नमस्कार, डिजिटल जाजरकोट युट्युब च्यानलमा स्वागत छ। म सागर। यो भिडियोमा चर्चा गर्नेछु एमाजोन ट्युबको बारेमा। एमाजोन ट्युब भनेको एउटा भिडियो सेयरिङ प्लेटफर्म हुनेछ युट्युब जस्तै, जसमा आफूले बनाइएका भिडियोहरू अपलोड गरेर आफ्नो साथीभाइ माझ, देश दुनियाँको माझ इन्टरनेटको माध्यमबाट सजिलै पुर्याउन सकिनेछ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यदि हजुरले हाम्रो च्यानल डिजिटल जाजरकोटलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तल गएर रेड बटनलाई क्लिक गर्नुहोस् र बेलको आइकनलाई पनि क्लिक गरिदिनु होला। यसले गर्दा जतिखेर नै हामी भिडियो अपलोड गर्नेछौँ त्यतिखेर तपाईँलाई सबभन्दा पहिला भिडियो नोटिफिकेसनद्वारा प्राप्त हुनेछन्। यो एकदम बिल्कुल फ्री हो। र कुरा गरौँ अब एमाजोन ट्युबको बारेमा। मित्रहरू, कुरा कस्तो भयो भन्दाखेरि एमाजोन भनेको एउटा विश्वको सबैभन्दा ठुलो ई कमर्स कम्पनी हो। यसलाई गुगलको बराबरी मान्नुपर्छ। र कुरा कस्तो भयो भन्दाखेरि सेप्टेम्बर 2017 विगत वर्ष त्यतिखेर गुगलले युट्युब, आफ्नो युट्युब गुगलकै प्रडक्ट हो, युट्युबको स्ट्रिमिङ एमाजोनको दुईटा प्रडक्टहरूमा एकदम बिल्कुल रोकिदियो, ब्यान गरिदियो। एउटा हो एमाजोन फायर टिभी र अर्को इकोसा। त्यसले गर्दा रिस उठाएर एमाजोनले त्यतिखेर त्यसै दिनमा युएसए को ट्रेडमार्क रजिस्टर अफिसमा गएर दुईटा ट्रेडमार्क रजिस्टर गर्यो, एउटा एमाजोन ट्युब र अर्को ओपन ट्युब। त्यस पछाडि त्यसै दिनमा एमाजोनले तीनवटा डोमेन नेम, तीनवटा वेबसाइट अर्थात् तीनवटा डोमेन नेम रजिस्टर गर्यो। ती डोमेन नेमहरू हुन् alexopentube.com, amazonalextube.com र amazonopentube.com। तीन वेबसाइटहरू पनि रजिस्टर भए, दुईटा ट्रेडमार्कहरू पनि रजिस्टर भए, एउटा एमाजोन ट्युब र अर्को ओपन ट्युब। त्यस पछाडि अब एमाजोनले यो निर्णय गर्दैछ कि अब आफ्नो बजारमा एउटा चाहिँ भिडियो सेयरिङ प्लेटफर्म ल्याउँ। त त्यसैले गर्दा अब फाइनल निर्णय त भइसकेको छैन कि कुन वेबसाइट अथवा अर्थात् कुन डोमेन नेम र कुन ट्रेडमार्क चाहिँ क्रिएटर्सहरूको माझमा सेयर गर्नेछ अथवा प्रदान गर्नेछ क्रिएटर्सको लागि भिडियो सेयर गर्नको लागि। अहिले चाहिँ फाइनल निर्णय आएको छैन। त्यसैले अहिले इन्तजार गर्नुपर्ने छ 3 देखि 6 महिना 1 सालसम्म कि ओपन ट्युब आउँछ कि अथवा एमाजोन ट्युब आउँछ ट्रेडमार्क, अर्थात् तीन वेबसाइटमध्ये कुन वेबसाइट चाहिँ क्रिएटर्सको लागि राख्नेछ। बस इन्तजारी गर्नुहोस्। र यो हाम्रो खुसीको खबर हो। जब यति ठुलो प्रोग्राम भइसकेपछि मोनेटाइजेसनको कुरा त नर्मल कुरा हो, मोनेटाइजेसन पनि आउला, पैसा कमाउने अवसर पनि आउला, धेरै राम्रो कुरा हो क्रिएटर्सको लागि। मोनेटाइजेसन भनेको एउटा चाहिँ विज्ञापन भिडियोमा चलाएर चाहिँ पैसा कमाउने जरिया हो। त्यसैले गर्दा अब हामीले इन्तजार गर्नुपर्नेछ। धेरै राम्रो खुसीको कुरा लाग्यो। अब आजको लागि यो भिडियोमा यति नै। यो भिडियो यदि यहाँलाई मन पर्यो भनेपछि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् डिजिटल जाजरकोटलाई र आफ्नो साथीभाइ माझमा सेयर गर्नुहोस्। यो च्यानललाई पनि हेल्प गर्नुहोस् र ज्ञानवर्धक कुराहरू पनि ग्रहण गर्नुहोस्। आशा गर्छु यो भिडियो धेरै मन पर्यो होला। धन्यवाद। शुभरात्रि।